नमस्कार, किरण पौडेल युट्युब च्यानलमा यहाँलाई स्वागत छ। महाभारत नेपाली भाषा श्लोकमा प्रस्तुत गर्दै जाने क्रममा आज म भाग 37 को विराट पर्व अन्तर्गत उपकिचक बध, कौरवहरूद्वारा पाण्डवहरूको खोजी र तिनको चर्चा यिनै विषय लिएर यहाँ उपस्थित भएको छु। अब आउनुहोस् सुरु गरौँ उपकिचकहरूको बध भएको विषय प्रसङ्गबाट।
अब प्रस्तुत छ उपकिचक बध। हे राजन, समाचार भन्दछु भनी श्री द्रौपदीजी गइन्। मुर्दा कीचकको शरीर सबले ल हेर्न जाओ भनिन्। गर्थ्यो नित्य मलाई आई अपमान त्यसले बिना कारण, मारेछन् खललाई हेर जन हो गन्धर्वाइकन। त्यसको मृत्यु सुनेर नाच घरमा मानिस जम्बा भए, भाइ कीचकका भए जति सबै दौडेर त्यहाँ गए। देखे ते जब मांसपिण्ड सरीको त्यो देहलाई त्यहाँ, रोए खुब विलाप गरेर सबले दुखी भई मनमा। ल्याए बाहिर देह त्यो सब मिली संस्कारका खातिर, हाँस्दै द्रौपदी आडमा त्यहीँ थिइन् सानन्द एकातिर। लागे भन्न सबै मिलेर यही हो यो मृत्युको कारण, यसलाई लगी पोल्नु पर्दछ सँगै मान्छे जान्छे सती यो पनि। दाजुको हित गर्नु हामीहरूको कर्तव्य हो लौ भनी आज्ञा माग्न विराटका हजुरमा पहुँचे ती दुखी बनी। राजालाई भने रुँदै सकलले त्यो मृत्युको कारण, मन्त्रीको सुनि मृत्यु दुखित भए सम्झेर उसको गुण। गर्नेछन् उपकिचकादिहरूले यो राज्यको रक्षण, तिनको यिनको चित्त बुझाउनु उचित हो भन्ने विचारिकन। आफ्नो धर्म र पापको कुशलको चिन्ता नमानिकन बोले भूप लगेर पोल्नु सँगमा त्यो दुष्ट दासीकन। आज्ञा भूपतिको सुनि खलहरू झन् बेगले तम्सिए, मुर्दाका सँग द्रौपदी कन लगे तत्काम बाँधिदिए। राखेको अघि गुप्त नाम सबले सम्झेर सोही घरी, लागिन गर्न पुकार द्रौपदी रुँदै चिच्याउँदै बेसरी। हे स्वामी जय हे जयन्त जयसेन आएर रक्षा गर, आँटे मार्न मलाई दुष्टहरूले केही नमानी डर। केहणाको सुनि शब्द भीम सहसा के हो भनी आत्तिए, अर्को रूप बनाई नागी सहजै पर्खाल ती निस्किए। त्यहाँबाट मसानको पथ धरी वायु गतिले गए, बाँधेका खलले सतीगण त्यहाँ प्रत्यक्ष देख्दा भए। बोले भीम कराई उच्च स्वरले आइपुगे सुन्दरी, रक्षा गर्छु नमान केही मनमा भीति तिमी यो घरी। यति बात भनी उखेल रुख नै बोकी लिए काँधमा, मार्छु दुष्टहरू भनेर उभिए क्रोधित भई सामुमा। देखि श्री यमराज नै शरीरका श्री भीमलाई जब लागे गर्न म तो गरौँ अब कसो भन्दै ती पापी सब। हामीलाई अवश्य मार्न भनियो गन्धर्व आयो, सैरन्ध्री कन छाड्नु पर्दछ भनी बन्धन फुकाए तब। पाञ्चाली कन छाडी झट्ट डरले भाग्नु पर्यो लौ भनी लागे भग्न बचाई प्राणपुरको बाटो कुबाटो पनि। देखेथे जब भीमले खलहरू भागिरहेका त्यहाँ, मारे ती सबलाई पक्रे रुखले क्रोधित भई मनमा। 100मा बढी 5 कीचक थिए सारा त्यहीँ मारिए, तिनको मृत्यु भयो वृकोदर पनि केही शान्त झैँ देखिए। देखे द्रौपदीलाई दुखित तथा रोइरहेकी त्यहाँ, लागे भन्न पुगेर भीम सहसा तिनका अगाडि महा। तिम्रा शत्रु सबै मरेपछि वृथा रोइरहेकी किन, हे प्यारी तिमी जाऊ लौ महलमा सानन्द फर्किकन।
जो गर्ला अपमान केही सुमुखे तिम्रो बुझाइ मन, मार्नेछु यही चालले जसरी सारा मरे दुर्जन। किर्णालाई दिएर धैर्य सरी राजी गराए जब, फर्के भीम सहर्ष पाक गृहमा आनन्द मानी तब। पाञ्चाली अति दिक्क मानी नदीमा स्नानादि गर्दी भइन्, स्वामीको गुण सम्झँदै नगरको बाटो समाई फिरिन्। देख्दा मृत्यु ती सुत पुत्रहरूको गन्धर्वद्वारा त्यहाँ, बिन्ती गर्न पुगे प्रशस्तपुरका मानिस राजा कहाँ। राजन प्राण ती सुत पुत्रहरूको गन्धर्वद्वारा गयो, हाम्रो यो पुरमा पनि अब ठुलो आपत्ति पर्ने भयो। छैनन् कोही पनि तिनै भुवनमा सैरन्ध्री झैँ सुन्दरी, हुन्छन् चञ्चल काम पीडित भई देख्नेहरू यो घरी। तिनको रूप अवश्य मानिसहरू मौका परे हेर्दछन्, त्यो जानेपछि सुत पुत्रहरू झैँ गन्धर्वले मार्दछन्। होला नाश अवश्य यो नगरको सैरन्ध्रीको कारण, गर्नुहोस् यत्न समस्त लोकपुरको कल्याण सोचिकन। लागे भन्न विराट पौरजनले बिन्ती गरेको सुनि, गर्नु दाह क्रिया उचित किसिमले ती स्वर्ग जाउन् भनी। देखि दुर्गति सुत पुत्रहरूको सम्झेर शक्ति गुण, दुखी भूप भई गए महलमा केही नबोलिकन। रानीलाई भने सुनाउनु प्रिय आज्ञा छ मेरो भनी, दासीलाई छिटै बिदा गरिदिए सानन्द जाउन् तिनी। फर्किन्थिन् पुरतर्फ द्रौपदी पनि देखेर बाटो महा, लागे भाग्न डराई मानिसहरू चारै दिशामा त्यहाँ। जम्का भेट भएर भाग्न नसके पर्थे अगाडि जति, चिम्लन्थे दुई नेत्र अन्धसरी भई होला भनी दुर्गति। कोही बोल्न सकेन पौरजनमा तिनको अगाडि परी, केही बेरपछि पुगिन् महलमा त्यही चालले सुन्दरी। वायुका सुत भीमलाई सहसा देखिन् खडा द्वारमा, लागिन् भन्न गरी प्रणाम मनले तिनका दुवै पाउमा। मेरो कष्ट गरे निवारण जाउन् दुर्घर्ष गन्धर्वले, तिनलाई म प्रणाम गर्दछु सदा आनन्दले प्रेमले। यति बात भनेर नाच घरको पुग्दी भइन् द्वारमा, सोधे द्रौपदीलाई देखि सहसा श्री पार्थले सामुमा। सैरन्ध्री तिमी मुक्त के गरी भयौ, पापी मरे के गरी, को आयो हित गर्न वीर भन त्यो सुन्छु म हे सुन्दरी। यस्तो अर्जुनको कुरा सुनिसके दिग्दार मानिकन, बोलिन् द्रौपदी त्यो कुरा किन वृथा सोधिरहेछौ भन। सक्दिनौ तिमी टार्न आपतहरू सैरन्ध्रीका छन् जति, आफ्नो कष्ट भोग्दछे सब सुबे जानेर दैवी गति। मेरो खिल्ली उडाउने सुनि कुरा इच्छा गरे कि किन, बुझ्नु बात सबै नपुंसक भई खाँचो पर्यो के भन। आफ्नो काम तिमी प्रसन्न मनले गर्नुपर्ने गर, छाडिन् द्रौपदीले यसै किसिमका बिज्ने गरी बाक्सर। बोले अर्जुन त्यो कुरा सुनिसकी दुखी भई बेसरी, सक्दिनौ तिमी बुझ्न कष्ट मनको मेरो सबै सुन्दरी। बस्थ्यौँ हामीहरू अघि पनि सुबे साथै गरी चाकरी, तिम्रो कष्ट सुनि म ताप मनमा मान्दिनथे के गरी। सक्छु गर्न म केही नपुंसक भई कल्याण तिम्रो भन, मेरो कष्ट महाविचार नगरी छेडिरहिछौ किन। यस्ता अर्जुनका कुरा सुनिसके खुसी भई मनमा, त्यहाँबाट हिँडेर द्रौपदी पुगेन रानी सुदेष्णा कहाँ। रानीले तिनलाई देखि नजिकै भन्दी भइन् सुन्दरी, आजै जाऊ बिदा दिए नृपतिको आज्ञा हुनाले गरी।
तिम्रो सुन्दर रूप पुरुषले देख्नेछ जहिले जहाँ, मर्ला त्यो भई काम पीडित वृथा गन्धर्वद्वारा यहाँ। सोही कारण भूपले मनमा मानेर ठूलो डर, आज्ञा बक्सनुभो सबै भनिदिए इच्छा भएको गर। लागिन् द्रौपदी भन्न नम्र स्वरले रानी सुदेष्णासित, 13वटा दिन मात्र बस्न दिनुहोस् सोचेर मेरो हित। यसको बाद सुबे म बस्दिन यहाँ राख्छु भने तापनि, लैजानन् पतिले मलाई सँगमा आएर हे भामिनी। राजाले उपकार जो गरिदिए गन्धर्वको यो घरे, गर्नन् प्रत्युपकार निश्चय कुनै मौका महाबेसरी। एउटा कारणले बसेर म पनि गर्छु यहाँ चाकरी, गर्दैछु अनुरोध 13 दिनको त्यही हेतुले यो घरी। केहणाको सुनियो कुरा सकसमा रानी सुदेष्णा परिन्, केही बेर गरेर तर्क मनमा बोल्दै नबोली बसिन्। अहिले निस्क भनौँ भने डर ठुलो लाग्दैछ गन्धर्वको, गर्नन् क्रोध गरी विनाश सहजै हाम्रो र यो राज्यको। यस्तो तर्क गरी भनिन् बस सुबे आनन्द मानी तर, रक्षा भूपतिको र हामी सबको गन्धर्वद्वारा गर। अब प्रस्तुत छ कौरवद्वारा पाण्डवहरूको खोजी र चर्चा। राजन बन्धु समेत कीचक मर्यो आश्चर्य लाग्ने गरी, सोही कारणले विराट मनमा दुखी भए बेसरी। गर्थे आपुसमा कुरा जनहरू भेला भएका घरी, यो संवाद पुग्यो सबैतिर सधैँ चर्चा हुनाले गरी। अहिले पाण्डव छन् कहाँ र कसरी कस्तो स्थितिमा भनी, श्री दुर्योधनका थिए चरहरू धेरै गएका अनि। खोजे जङ्गल औ पहाडपुरमा साना ठुला ग्राममा, पत्ता केही नपाई ती चरहरू आइपुगे रातमा। द्रोण र कर्ण भीष्म शकुनी भाइ तथा बान्धव, गोलाकार तथा सुरक्षित गरी राखेर सेना सब। आफू माझ महासभा बीच बसे श्री इन्द्र झैँ शासन गर्थे नीति पुराई योग्य रीतले भूपाल दुर्योधन। त्यस्तो दिव्य सभा महाचरहरू आएर सोही गरे, जोरी बाहु दुवै विनीत स्वरले बिन्ती गरे राम्ररी। हे राजेन्द्र हजुरका हुकुमले गई देश देशान्तर, खोज्यौँ यत्न गरी सबै गिरिगुहा ग्रामादि चारैतिर। पृथ्वीमा जति राज्य छन् सब डुल्यौँ एउटा नछाडिकन, हाम्रो शक्ति पुगेन पाण्डुसुतको पत्तो लगाई लिन। देख्यौ कोही दिन इन्द्रसेन रथमा जान्थे बसी द्वारमा, रित्ता ती रथमा थिए फकत ती नातिहरू पाण्डुका। पत्ता लाग्छ भनी तिनीहरूसँगै हामी लखड्दै गयौँ, युक्ति केही नदेखी भेट हुनको हामीहरू फर्कियौँ। यस्तै यत्न गरी सबै तरहले खोजिसकेथ्यौँ जब, पत्ता केही नपाउँदा त मनमा ठान्यौँ मरे पाण्डव। आज्ञा हुन्छ हजुरको अब यसो गर्नु सबैले भनी, सोही माफिक गर्दछौँ जतनले सन्धान फेरि पनि। अर्को एक कुरा छ मुख्य अहिले हे नाथ सुन्नु हवस्, योग्य योग्य गरी विचार सबको सल्लाह माग्नु हवस्। मन्त्री यज्ञ सुयोग्य मत्स्यपतिको सालो थियो कीचक, ठुलो वीर तथा पराक्रमी थियो त्यो राज्यको रक्षक। त्यसले देश जित्यो त्रिगर्ततिरका ठुलो लडाईँ गरे, स्त्रीको कारण त्यो सबान्धव गयो गन्धर्वद्वारा मरे। यो बिन्ती चरको सुनेर मनमा सोची विचारिकन लागे भन्न बुझाउँदै चरहरूलाई ती दुर्योधन।
जाओ फेरि तिमीहरू दश दिशा खोज्नु चनाखोसित, पत्तो पाण्डवको चलाउनु छिटै मेरो चिताई हित। श्री दुर्योधनको कुरा सुनिसकी बिन्ती गरे कर्णले, राजन दूतहरू पठाउन हवस खोजुन गई यत्नले। धर्मस्थान तथा मुनि र ऋषिको हेरुन कुटीमा गए, खोजुन रूप छिपाई योग्य चरले साह्रै चनाखो भए। यो बिन्ती सुनि कर्णको अघि सरे दुष्टात्मा दुशासन, दाजुलाई भन्यो ठुलो भर दिए नीति बुझाइकन। जान्ने दूतहरू पठाउँ सबको सल्लाह मिल्दो भए, सल्लाह म त ठान्छु योग्य अहिले श्री कर्णले जो दिए। बस्छन् सिन्धु तरेर पाण्डवहरू मानेर हाम्रो डर, तिता रूप छिपाउँदै डुली डुली हिँड्छन् ती देशान्तर। हे राजन म त ठान्दछु मरिसके पाँचैजना पाण्डव, चिन्ता त्याग गरी प्रसन्न मनले यो राज्य गर्नु सब। त्यो दुशासनको कुरा सुनिसके श्री द्रोणाचार्यले योग्य योग्य गरी विचार मनमा आज्ञा भयो युक्तिले। राजन पाण्डव छन् गुणी र बलिय दुर्घर्ष औ धार्मिक, त्यागी धीर तथा जितेन्द्रिय सधैँ छन् शत्रु संहारक। त्यस्ता व्यक्ति मरे भनेर कसरी पत्याउनु लौ भन, गर्छन् व्यर्थ विवाद मानिसहरू यो मूर्ख जस्तै किन। ज्ञानी सत्य प्रतिज्ञ धर्मसुत छन् ठुला तपस्वी पनि, गर्छन् आदर चायर भाइहरूले हुन् मान्य हाम्रा भनी। जसका इन्द्र समान श्रेष्ठ बलिय छन् चार भाइहरू, पर्दैनन् तिनीलाई कष्ट कहिल्यै सानन्द होला बरु। पर्खेका ती हुनन् बरु उदयको बेला कतै यत्नले, बाठा दूतहरू चतुर्दिक भई खोजुन् बरु युक्तिले। बस्ने पाण्डवको सदासँग महा देखेर चिने पनि, खोजी गर्न छिटै पठाउनु पर्यो पत्ता लगाउन् भनी। ज्ञानी धार्मिक छन् युधिष्ठिर तथा छन् चार भाइ गुणी, राजन पाण्डवलाई चिन्ह सहसा को सक्छ देखे पनि। बेला सिद्धिसक्यो कुनै तरहले लागेन पत्ता भने, देख्दैछु म त पूर्व लक्षण सफा ठुलो लडाइँ हुने। सोही कारणले विलम्ब नगरी चाँडो पठाई चर, पत्ता पाण्डवको लगाउन छिटै केही सुयुक्ति गर। नीतियुक्त कुरा सुने सकलले श्री द्रोणाचार्यको, लागे भन्न सबै सभासदहरू यो बात हो नीतिको। ज्ञानी कौरव वंशका तिलक झैँ विख्यात संसारमा, सारा वेद र धर्म तत्त्वहरूका ज्ञाता तिनै लोकमा। भन्छन् सत्य प्रतिज्ञ जसकन सदा संसारका व्यक्तिले, बोले सादर धर्म सम्मत कुरा निष्पक्ष श्री भीष्मले। मेरो बात सबै सभासदहरू सुन्नु हवस् ध्यानले, नीतिपूर्वकका कुराहरू जति आज्ञा भयो द्रोणले। सारा कौरव वीर कुरहरूको कल्याणका खातिर, साँचो बात भनी समर्थन तथा गर्छु ठुलो आदर। होलान् धर्मकुमार जुन मुलुकमा त्यो देशका भूपति, ज्ञानी धार्मिक औ प्रजा सुजनको होला हितैषी अति। तिनको राज्यभरि सबै तरहले सम्पन्न होलान् तर, फैलेको हुनुपर्छ शान्ति सुख औ सन्तोष चारैतिर। बोल्ने सत्य त सदा नीति र पथका चल्नेहरू छन् जहाँ, चारै भाइ तथा युधिष्ठिर पनि होलान् अवश्यै त्यहाँ। बोल्ने सत्य सदा उदार नियमी मानिस जुन ठाउँमा, पढ्ने वेद र धर्मशास्त्रहरूको चर्चा छ जुन देशमा। छैनन् दुष्ट कुनै पनि सब सुखी छन् लोक धेरै जहाँ, पक्का धर्मकुमार छन् त्यहीँ पनि जानी लिनु मनमा।
कहिले हुन्छ भनी सदा उदयको बाटो बथानिकन बस्ता हुन् अहिले जहाँ जतनले ती पाण्डुका नन्दन। होला त्यो धनधान्यपूर्ण पृथ्वी मानिस होलान् सुखी, इच्छा माफिक मेघले जलधि होइन कोही दुखी। चारै वर्ण स्वधर्ममा रत हुनन् होइन पापी त्यहाँ, हे राजन सुन दानशील बलिया छन् पाँच भाइ जहाँ। पापी दुष्ट तथा अधर्मी जन कोही होइन त्यो स्थानमा, नारी शीलवती हुनन् गुणवती प्रत्येक त्यो देशमा। लज्जा धर्म क्षमा सुकीर्ति र दया उत्कृष्टशाली बल, शक्ति तेज र सत्य धर्म गुणले जो छन् सदा उज्ज्वल। गर्छन् जो शुभ कार्य लोकहितका निम्ति सधैँ प्रेमले, त्यस्ताको पहिचान गर्न सहसा सक्नेछ कुन व्यक्तिले। मेरो अर्ती महाप्रसन्न मनले विश्वास मान्छौ भने, हे दुर्योधन भन्दछु सुन कुरा कल्याण तिम्रो हुने। देखिन्छन् उपरोक्त लक्षणहरू जुन देशमा यी सब, पक्का भन्दछु वीर धार्मिक सबै होलान् त्यही पाण्डव। 13औं वर्ष पनि पुरा हुन महा बाँकी छ थोरै दिन, जो इच्छा मनमा छ त्यो गर छिटै सोची विचारिकन। निस्कन्छन् प्रणपूर्ण पारिकन ती दुर्घर्ष योद्धा जब, होला दुर्गति यी सहायकहरू भाग्नन् डराए सब। आज्ञा भयो यति कुरा जब भीष्मजीले, त्यसको समर्थन गरे सबले क्रमैले। राया सुयोधनजीको हित जानी फेरि, आज्ञा भयो कृपजीले नगरेर देरी। श्री भीष्मले जति बुझाउनु भो अहिले, गर्छु समर्थन सुनि ती भनेर मैले। माने भने हितै कौरवको हुनेछ, त्यागे भने पछि ठुलो पछुतो हुनेछ। जस्तो जहाँ जसरी दूत पठाई हुन्छ, पत्तो ती पाण्डुसुतको अब जान्नुपर्छ। हेला नगर्नु रिपु क्षुद्र छयो भनेर, मौका पर्यो यदि भने दुःख दिन्छ धेर। श्री इन्द्र झैँ सकल पाण्डवलाई मान, मौका परे समर हुन्छ भनेर जान। आबद्ध छन् प्रण गरिकन ती अहिले, बेला छँदै गर सुयत्न कुनै तिमीले। निस्कन्छन् जब वीर पाण्डवहरू पुरा प्रतिज्ञा गरी, आफ्ना शस्त्र लिएर तत्पर हुनन् सङ्ग्राममा त्यो घरी। 13 वर्ष पनि बित्यो अब त झन् बाँकी छ केही दिन, गर्दैनौ तिमी यत्न योग्य रीतले बेला छँदैमा किन। सेना तयार कति छन् सब जान्नुपर्छ, छन् शत्रु मित्र कति त्यो पनि बुझ्नुपर्छ। शक्ति ठहर्छ यदि केही गरिहीन तिम्रो, होला अवश्य हित सम्झे गरेर राम्रो। छन् वीर आफूतिरका जति श्रेष्ठ अहिले, तिनको छ केही मत विचार तिमी पहिले। सङ्ग्राम निम्ति अहिले कति छन् तयार, गर्छन् विरोध कतिले गर त्यो विचार। आफ्नो र शत्रुतिरको बल बुझ्नुपर्छ, त्यसका पछि समरमा अघि सर्नुपर्छ। छन् साम दाम अरू दण्ड विभेद नीति, मौका बुझी गर प्रयोग नमान भीति। गर्नु पर्दछ सम्धि यो बखतमा पुग्दैन हाम्रो गति, आए लड्न भने ती पाण्डवहरू होला ठुलो दुर्गति। हे राजन मनमा विचार गरिल्याउ मैले भनेको जति, मिल्दा पाण्डु कुमारका सँगमा होइन तिम्रो खति। जुन कामले सुख पछि तक मिल्छ राजन, जुन कामलाई जनले अति श्रेष्ठ मान्छन्, त्यो काम खातिर विचार गरे पहिले, होइन दुःख भनी जान तिमी कहिले।
ल त श्रोता तथा दर्शकहरू, आजको भाग यतिमै अन्त गर्ने अनुमति चाहन्छु।
आगामी भागमा नयाँ विषयवस्तुका साथ उपस्थित हुने बाचा गर्दै आजको यस श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। बिदा हुनु पूर्व यदि यहाँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गरी जोडिन र साथमा रहेको घन्टी थिच्न समेत नभुल्नुहोला भन्दै यहाँबाट बिदा हुन्छु। नमस्कार।